अमेरिका बसोबास गर्दै आएका ज्ञानेन्द्र खडायतद्वारा विद्यालयमा ट्र्याकसुट वितरण गरिएको छ। डडेलधुराको अमरगढी नगरपालिका 2 मा अवस्थित श्री त्रिपुरा सुन्दरी आधारभूत विद्यालयमा एक विशेष कार्यक्रमका बीच 212औं भानु जन्म जयन्तीको अवसरमा समाजसेवी ज्ञानेन्द्र खडायत र उनकी श्रीमती अणिमा कुवर खडायतले विद्यार्थीहरूलाई पोसाक वितरण गरेका छन्। कार्यक्रम अन्तर्गत विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका करिब 35 जना विद्यार्थीलाई ट्र्याकसुट पोसाक वितरण गरिएको हो। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 2 सोलपरी निवासी समाजसेवी ज्ञानेन्द्र खडायत र उनकी श्रीमती अणिमा कुवर खडायत लामो समयदेखि अमेरिका बस्दै आएका छन्। लामो समयसम्म अमेरिका बस्दै आएका उनले जिल्लाको धेरै विद्यालयहरूमा पोसाक, कापी, कलम, झोला लगायतका अन्य पठन पाठनका सामग्रीहरू वितरण गर्दै आएका छन्। उनले जिल्लामा आर्थिक रूपमा कमजोर रहेका परिवारलाई आर्थिक सहयोग पनि गर्दै आइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गोविन्द खडायतले बताउनुभयो। कार्यक्रममा उनले भने, आर्थिक रूपमा कमजोर रहेका परिवारका बालबालिकाहरूलाई यस्ता सहयोगले विद्यालय आउनेमा बालबालिकाहरूलाई थप प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। उनले भने, आधारभूत विद्यालयमा आर्थिक रूपमा कमजोर रहेका परिवारका बालबालिकाहरू पढ्ने गर्छन्, त्यसैले अभिभावकले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्नेमा ध्यान दिनुपर्ने उनको भनाइ छ।
आदिकवि भानुभक्त जब आफ्नो क्षेत्रमा घुम्दै हुनुहुन्थ्यो, घुम्दाखेरि एउटा घाँसीलाई घाँस काटेको अवस्थामा देखे। त्यो घाँसीले किन घाँस काटेर कहाँ लग्दैछ भनेर सोधेछन् घाँसीलाई र घाँसीले के भनेछन् भने, म यो घाँस बेचेर यहाँ कुवा खोज्ने हो र कुवाबाट यहाँ हिँड्छन् यात्रुहरू, मान्छे यो बाटो जान्छन्, त्यसले चाहिँ कुवाबाट उनीहरू पानी खाउलान् भनेर उनले चाहिँ घाँस बेचेर पनि, एउटा दाउरा घाँस बेचेर पनि त्यत्रो ठुलो उद्देश्य लिएर आदिकवि भानुभक्तलाई पनि एउटा प्रेरणा मिल्यो उनीबाट। र यो जीवन भनेको सेवाभावको लागि नै हो। जति हामीले सेवा गर्न सक्यो त्यति नै उन्नति आफ्नो जीवनको, र यो जीवनको भाव पनि त्यही हो। अहिले जलबाट हाम्रो शरीरको शुद्धि हुन्छ, ज्ञानबाट, साधनाबाट, ध्यानबाट मनको शुद्धि हुन्छ र दानबाट हाम्रो धनको शुद्धि हुन्छ। र यो कार्यका निमित्त म आदरणीय दाजु ज्ञानेन्द्र बहादुर खडायत र भाउजू अणिमा खडायतज्यूलाई सधैँ यो सहयोग गरिराख्नु भएको छ। यो सेवाभावका निमित्त हो। उहाँले आफ्नो मेहनत गरेर, परिश्रम गरेर, दुवैजना जागिरी गरेर यो समाजका लागि केही न केही आफ्नो तर्फबाट यहीँ हुर्के, यहीँ जन्मे, यो माटोप्रतिको मायाको निमित्त र यो विद्यार्थी नानी बाबुहरूलाई केही न केही गर्न सकिन्छ भनेर उहाँले आफ्नो सेवाभावका निमित्त यो सहयोगहरू गरिराख्नु भएको छ। विभिन्न विद्यालयहरूमा, विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा, डडेलधुराको थुप्रै क्षेत्रमा गर्ने कार्यक्रम पनि रहेको छ, गरी पनि राख्नु भएको छ। वेद विद्या आश्रममा गर्नुभएको छ, अस्ति हामीले विभिन्न ठाउँमा गरिराखेकै नै छौँ। र यो कुनै सेवाको भावनाले यो जिल्लाप्रति माया, यहीँ जन्मे, यहीँ हुर्के, यही जिल्लाले सम्मान दियो, यही जिल्लाले सबै कुराहरू यसप्रतिको माया, माटोप्रतिको मायाको कारणले गर्दा उहाँ सबै चिन्तित हुनुहुन्छ। र त्यसै कारणले आदरणीय दाजु ज्ञानेन्द्र खडायत, भाउजू अणिमा खडायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको कारणले हामीले पनि यो मौका पायौँ र यसका निमित्त हार्दिक नमन, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म अभिभावकजीहरूलाई के आग्रह गर्न चाहन्छु, थोरै हुनुहुन्छ तैपनि अलिकति ध्यान दिनु पर्यो हजुरहरूले। बेलुका कमसेकम 1-1.5 घन्टा यिनीहरूको होमवर्क त हेरिदिनु पर्यो। अरू लुगाहरू यिनलाई अनुशासित राख्न, सानैबाट हामीले एउटा बोट हुन्छ, बोटमा चाहिँ लाउँदाखेरि राम्रो बिउ, जल मल गोड नेल समयमा घाँस पात निकाल्यो भने त्यो बोट ठुलो वृक्ष भएर त्यसमा राम्रा फलफुलहरू राख्छन्, राम्रो फल दिन्छ। यी पनि त्यस्तै साना कलिला उमेरका बोट नै हुन्, साना, तिनलाई ठुलो रूपमा एउटा वृक्ष बनाउनका निमित्त, एउटा चाहिँ सुन्दर फल लगाउनका निमित्त यिनीलाई सबै कुराहरू हजुरहरूले सिकाउन जरुरी हुन्छ। घरमा चाहिँ कमसेकम होमवर्क गरिदिने, कापीहरू राम्रो सरसफाइ राखिदिने, लुगा कपडाहरू सरसफाइ राखिदिने, समयमा स्कुल जान लगाउने, समयमा आउनु, आफूलाई केही नआए पनि कमसेकम तपाईँले के लेख्नुभएको, के लेखे बाबु। यो वृक्षमा जति जलमल हामी खेतमा गोड्छौँ, हजुरहरू खेतमा गोड्नुहुन्छ, मल हाल्नुहुन्छ, कर्सो हाल्नुहुन्छ, त्यो बोटमा मेहनत गऱ्यो भने के हुन्छ, राम्रो फलफुल लाग्छ। त्यही सोच्नुहोस्, त्यही बोट हो नि, त्यही वृक्ष हो नि, यसलाई मेहनत गर्यो, गोड्ने, यिनलाई रेखदेख, यिनलाई सही मार्ग दियो भने चाहिँ एउटा सुन्दर वृक्ष जन्मिनेछ। हामी कमजोर छैनौँ। यो फलाना स्कुल राम्रो, फलाना घरमै स्कुल राम्रो, हाम्रो मेहनत गरेर यही राम्रो, यही गौरव राख्नुपर्दछ। हामी यसैमा चाहिँ हाम्रो उन्नति प्रगति छ। यो उता पढ्ने, काठमाडौँ पढ्ने, अर्को ठाउँ पढ्ने, उहाँ राम्रो होला, यहाँ राम्रो होला, होइन, यही राम्रो हो। यसलाई मेहनत गरौँ भन्ने शुभकामनाका सहित आदरणीय प्रधान अध्यापक।
यस्तै विद्यालयका प्रधान अध्यापक दुर्गादत्त भट्टले यस्तो सहयोगले विद्यार्थीको आत्मविश्वास वृद्धि गर्नुका साथै अभिभावकको बोझ पनि कम हुने बताउँदै अमेरिका बसेर पनि बेला बेलामा आफ्नो विद्यालयलाई सहयोग गर्दै आएको भन्दै आभार व्यक्त गरेका छन्।
म दुर्गादत्त भट्ट, यस श्री त्रिपुरा सुन्दरी आधारभूत विद्यालयको भर्खरै नियुक्त भएको प्रधानाध्यापक।
खडायत परिवारले चाहिँ जुन पोसाक वितरण गर्यो, तपाईँलाई कस्तो लागेको छ, के छ?
यो त एकदम राम्रो हो, योभन्दा पुण्यको कुनै कामै हुँदैन। एकदम गरिब निमुखा बच्चाहरू जसलाई खानु छैन, लाउनु छैन, त्यस्ता बच्चाहरू हामीसँग छन्। उनीहरूलाई यो ट्र्याक सुट भने त के भन्ने थियो, अब आकाशको फल जस्तै थियो। योभन्दा अगाडि मैले आएको पनि 4-5 वर्ष भयो, उहाँले चाहिँ 6 वर्षदेखि निरन्तर दिँदै गर्नुभएको छ। उहाँ ज्ञानेन्द्र खडायत र अणिमा खडायतज्यूले यो दान त धेरै ठुलो पुण्य हो, योभन्दा ठुलो पुण्य हुन सक्दैन। यो एकदम ठिक ठाउँमा पनि गएको छ। यो यसमा कुनै बिचौलियाहरू छैनन्, कुनै यसमा त्यस्तो केही पनि छैन। उहाँहरूको सहयोग र सिधै स्कुलसँग सम्पर्क भएर हामीले चाहिँ त्यो दिएका छौँ र यसले निरन्तरता पाउनेछ भन्ने आशा पनि लिएको छु।
तपाईँको विद्यालयमा कस्ता कस्ता विद्यार्थीहरू पढ्छन्?
हाम्रो विद्यालयमा कस्तो खालको विद्यार्थी भने एकदम गरिबको रेखामुनि रहेका, दिनभरि श्रम गरेर साँझ खानु पनि नसकिने त्यस्तो खालका, कुनै कुनै एक दुईवटा बच्चा त आमा पनि छैन, बुवा पनि छैन, एकदम नितान्त अति अनाथ हुनु तिनीहरूलाई, उहाँलाई पनि अस्ति सहयोग गर्नुभएको छ, लुगा सुगा जुत्ताहरू दिएर, त्यस्तो खालको बच्चाहरू छन्। अनि बच्चाहरू कस्तो छन् भने स्कुलमा आउने कपी छैन कसैसँग। अहिले त हामीले अलिअलि स्कुलको व्यवस्था गरेका छौँ कोर्टबाट पनि, कपी पेन्सिल नभएका दिनभरि त्यत्तिकै आउने त्यस्तो बच्चाहरू पनि छन्। लगभग एक महिना जति भयो। हाम्रो विद्यालयको स्थापना 2014 सालमा भएको थियो, 14 सालमा भएको थियो र योभन्दा अगाडि म आएको पनि 4 वर्ष भयो। योभन्दा अगाडि म जनज्योति प्रावि आदित्यपुरमा चाहिँ 20 वर्ष पूरा भएर काम गरेको थिएँ। र अहिले चाहिँ भर्खर जिम्मेवारी लिएपछि मैले यो विद्यालयमा केही सकारात्मक कुराहरू गर्ने सोच राखेको छु। कम्तीमा महिनामा एउटा काम गर्ने, नयाँ नयाँ गर्ने भन्ने सोचेको छु मैले। गत महिना जेठमा मैले यो स्कुलको पुरा रङ्ग लगाएँ, योभन्दा अगाडि थिएन यसमा कुनै, त्यो पनि दाताबाट। अहिले चाहिँ यो पोसाक वितरणका कुराहरू भए अनि मासिक परीक्षाहरू भए र हाम्रो पढाइ पनि एकदम निरन्तर छ। कुनै कक्षाहरू हेम्पर गरेका छैनौँ हामीले। म आउँदैन भने मैले एक दिन अगाडि सूचना गर्छु, उहाँ म्यामले चाहिँ त्यो रोटेसन फेरि मिलाउनुहुन्छ, हामी मिलाएर जान्छौँ। काम विशेष कुनै सरहरू बस्दाखेरि पनि जानकारी हुन्छ अगाडि। आशा छ नयाँ नयाँ हो तर प्रगति होला जस्तो मलाई लाग्यो।
कार्यक्रममा विद्यालयका शिक्षक, अभिभावक, स्थानीय बासिन्दा र विद्यार्थीहरूको उल्लेख्य उपस्थित रहेको थियो। पोसाक वितरणपछि बालबालिकाको अनुहारमा खुसी देखिएको थियो।